हेलो साथीहरू, नमस्ते, सेवा, welcome back to my channel again. This me Mamta Rai. I हजुरहरूलाई सन्चै हुनुहुन्छ होला सबैजना, अनि म पनि सन्चै आरामको साथ चाहिँ फेरि नयाँ भिडियो लिएर आउँदैछु। आज चाहिँ यस्तो हरियाली ठाउँबाट मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु साथीहरू। सो म चाहिँ अहिले बेल्टारमा मामा घरमा छु। मेरो मामा घर चाहिँ यो हो। अनि एउटा धानको बारीबाट म चाहिँ भिडियो स्टार्ट गर्दैछु। म चाहिँ अब हिजो काठमाडौँबाट आएको हो साथीहरू। त्यो भिडियो पनि मैले एडिट गर्नु भ्याइसकेको छुइनँ, भरैतिर हाल्नेछु त्यो भिडियो चाहिँ। हिजो काठमाडौँदेखि बेल्टारसम्म आएको चाहिँ र आजको चाहिँ भोलि हाल्नेछु है त साथीहरू। त्यही हो, आज चाहिँ म फेरि जानुपर्ने हुन्छ मेरो गाउँतिर। अब जानु लागेको, अटो रुँगिरहेको छु, रेडी सेडी भएर पुरा हुन्छ नि साथीहरू। यहाँ यस्तो तरिकाले बसिरहेको छु। मेरो जुत्ताको हालत। हिजो पनि त्यही हो साथीहरू, कस्तो बिजोग तरिकाले आइयो। ठुलो बसको पछाडि सिट थियो, त्यो भएको कारणले भिडियोहरू पनि राम्रोसँग बनाउनु सकिनँ मैले। हिजोको भिडियो चाहिँ अब एकछिन हाल्नेछु साथीहरू। सो होइन, अब म चाहिँ जानुपर्ने हुन्छ। आज पनि बाटो निकै अप्ठ्यारो नै छ मेरो चाहिँ। पानी पनि परिरहेछ यतातिर चाहिँ, अहिले चाहिँ अलिक रोकिरहेको छ, पानी परेको छैन होला कस्तो म त। अनि अहिले चाहिँ पानी रोकिरहेको छ, बिहानै पानी परिरहेको थियो। मलाई चाहिँ पानीले जानु दिँदैन कि भनिरहेको थिएँ पानी, तर रोकियो, अहिले चाहिँ रोकिसकेको छ। सो साथीहरू, तर मेरो क्यामेरै कस्तो आएको के। त्यही हो साथीहरू, अब आज पनि म सकेको ठाउँमा चाहिँ म तपाईँहरूलाई भिडियो बनाएर देखाउने नै छु, नसकेको ठाउँमा चाहिँ किनकि धेरै अप्ठ्यारो बाटोमा जानुपर्ने हुन्छ म चाहिँ। सो त्यो भएको कारणले है त साथीहरू। म चाहिँ बङ्सिलामा आइसकेको फाइनल्ली। दुधकोसी हेर्न सक्नुहुन्छ, यहाँनिर मौलिँदैछ, बर्सिँदैछ। अब यहाँदेखि टक्क पारी गएर ऊ पर बस चढ्नुपर्ने हुन्छ। म चाहिँ मेरो चाहिँ सामान ठेला गाडाले ल्याइदिन्छ भनेर म चाहिँ हिँड्दै गरेकै साथीहरू। सो त्यस्तो छ साथीहरू, घर नपुग्नेसम्म यस्तै हुन्छ मेरो चाहिँ, बिजोक हुनेछ। यो चाहिँ बङ्सिला है साथीहरू, बङ्सिला हेर्न सक्नुहुन्छ। ऊ त्यहाँबाट गएर म चाहिँ गाडी चढ्नु पनि हुन्छ।
यो चाहिँ मेरो खाजा रहेको छ साथीहरू, चटपटे र एक्स्ट्रा। खाजा खाइसके पछाडि चाहिँ हामी हाम्रो गाडीमा सामानहरू प्याक गरेर रेडी भइरहेछौँ साथीहरू। सो यो चाहिँ हाम्रोतिर आउने गाडी रहेको छ गाइजहरू। सो साथीहरू, त्यस पछाडि हामी चाहिँ बाटो लाग्यौँ। अनि यहाँ चाहिँ मैले किन भोइस कभर गर्दैछु भनेदेखि हामी आउने गाडीमा चाहिँ गीत बजाइराख्नु भएको थियो, त्यो भएको कारणले चाहिँ मैले भोइस कभर गर्दैछु। अनि यो चाहिँ रहेको छ हाम्रो दुधकोसी नदी। अनि एकदमै बाढी आइरहेको रहेछ, त्यो भएको कारणले धमिलो धमिलो देखिरहेछ यो नदी पनि। अनि एकदमै गाह्रो थियो भिडियोहरू बनाउनलाई पनि। अनि मैले सकेको जति चाहिँ थोरै थोरै क्लिप बनाएर ल्याइराखेको छु है त साथीहरू। अनि यहाँ चाहिँ एकदमै ठुलो बाढी आइरहेको रहेछ, त्यो भएको कारणले चाहिँ एकदमै यो धमिलो देखिरहेछ गाइजहरू होइन। अनि त्यस्तै दुःख सुख आइयो। अनि यो चाहिँ देखिरहेको गाउँ चाहिँ मैन्टार रहेछ साथीहरू। अनि त्यही हो। अनि यो चाहिँ हाम्रो बुवा खोलाको खोला हो। यहाँ पनि पुल लगाइरहेको रहेछ, मलाई चाहिँ थाहा थिएन। यहाँ चाहिँ एकदमै यस्तो पानीको छाल सँगसँगै चाहिँ हामीले गाडी तार्नु पर्ने रहेको रहेछ साथीहरू। अनि यो पुल चाहिँ बनाइरहेको रहेछ भर्खरै, मलाई चाहिँ थाहा थिएन। अनि यहाँनिर हेर्न सक्नुहुन्छ है त साथीहरू। अनि यहाँनिर चाहिँ एकदमै धेरै धानहरू फलिरहेको रहेछ साथीहरू, किनकि हाम्रो चाहिँ अलिक लेक पर्छ। अनि यो हामी जुन गाडी चढेर आउने बाटोमा चाहिँ अलिक खोज नै पर्छ नि त, बेसी पर्छ। त्यो भएको कारणले चाहिँ धेरै धानहरू फलाउने गर्छन्। अनि हाम्रोतिर चाहिँ हुँदैन धान चाहिँ खासै। अनि कति धेरै धान फलिरहेको रहेछ साथीहरू यहाँनिर सिक्किम टारमा चाहिँ हेर्नु सक्नुहुनेछ, पुरा पाक्न पनि लागिरहेछ। अनि यहाँ चाहिँ एकदमै धानको खेत लगाउनुहुन्छ यता तलतिर चाहिँ, यो सिक्किम टार मैन्टार भन्ने ठाउँतिर चाहिँ साथीहरू। अनि माथितिर त्यो रुखहरू चाहिँ सखुवाको रुखहरू रहेको छ। अनि हामी चाहिँ यस्तै आइयो साथीहरू, देख्न सक्नुहुनेछ हरियाली। अनि साथीहरू, यो चाहिँ जङ्गलै जङ्गलको बाटो आउनुपर्ने हुन्छ हाम्रोतिर चाहिँ, हाम्रो गाउँ चाहिँ निस्किनु पर्ने हुन्छ। यो चाहिँ अधेरी भन्ने ठाउँ हो। एकदमै कच्ची रोड छ क्या साथीहरू। कच्ची रोड भए पनि मैले भिडियो बनाउनु चाहिँ छोडिनँ ल। त्यस पछाडि चाहिँ मरितरी घर आइपुग्यो। अनि घरमै चाहिँ हाम्रो रोड आइपुग्दैन साथीहरू। अनि त्यो भएको कारणले चाहिँ तल रोडमा चाहिँ मम्मी र मलाई भाइ लिनु आएको थियो। म चाहिँ नि खुसी हुँदै भिडियो बनाउँदै अगाडि अगाडि गइरहेको छु। मम्मी र भाइले चाहिँ मेरो सामानहरू बोकिदिँदैछ साथीहरू। म चाहिँ अनि पुरा घरमा आइपुगेर खुसी हुँदैछु। अनि यहाँनिर हामी चाहिँ एकदमै गफ गर्दै आइरहेको छौँ हाम्रो घरतिर गाइजहरू पुरासँगले। म चाहिँ यहाँनिर उकालोमा हिँड्नु नसकेर मरि मरि हिँड्दैछु गाइज। अब हिँड्ने बानी।
साथीहरू, म चाहिँ घर आइपुगेँ अहिले। यहाँनिर कुखुराहरू, मेरो घरको हालत चाहिँ यस्तो छ साथीहरू, यसो हेर्न सक्नुहुनेछ। थालिङ्गै छ, स्याहार्ने मान्छे पनि छैन गाइजहरू। भालेहरू त टन्नै रहेछ राम्रो त नि। के फापैया भनेको? पानीहरू त आउँदैछ, भयो पो त राख्नु।
त्यस पछाडि चाहिँ यहाँनिर हामीले चाउचाउ बनाएर खानुपर्ने हुन्छ गाइजहरू। यहाँनिर बनाउँदैछौँ हामीले चाहिँ। यहाँनिर मेरो साथीले चाहिँ यसको मरमसला खोलेर छ। यतातिर भाइहरू पनि बसिरहेछ साइडतिर, काकी यता लजाउँदै हुनुहुन्छ। अनि हाम्रो पापा पनि हुनुहुन्छ यता। अनि यो चाहिँ आगोमा यसको झोल उमाल्नको लागि बसाउँदैछौँ साथीहरू। अनि यसले चाहिँ मसलाहरू खोलेर छ मेरो साथीले साथीहरू। सो त्यही हो। अनि हामीले चाहिँ खायौँ। मेरो हालत चाहिँ यस्तो छ पुरा। अनि यतातिर पापा पनि हुनुहुन्छ। अनि त्यस्तै हो साथीहरू, गाउँठाउँमा अब यस्तै त हो नि होइन, दुःख सुख यस्तै छ गाइजहरू। त्यस पछाडि चाहिँ यहाँनिर हाम्रो मम्मीले खानुहुँदैछ करेन्ट चाउचाउ। त्यस पछाडि हाम्रो चाहिँ करेन्ट चाउचाउ पाकेर पनि यहाँनिर मम्मीले खानुहुँदैछ। हाम्रो मम्मीहरूलाई पनि लास्टै मनपर्छ नि त करेन्ट चाउचाउ। यो करेन्ट चाउचाउको चाहिँ सबै यो संसारमा भएको जति मान्छेको फेभरेट चाउचाउ नै रहेछ साथीहरू। यहाँनिर चाहिँ मम्मीले स्वाद निकाली निकाली खाइरहेछ। हामीले खाएको चाहिँ मैले देखाउन सकिनँ, त्यो भएको कारणले चाहिँ यहाँनिर हाम्रो मम्मीले खाइराख्नु भएको छ गाइजहरू। सो मैले चाहिँ कस्तो छ के छ भनेर यताउति सोधिरहेको छु। त्यस पछाडि चाहिँ यहाँनिर भाले काट्नुको लागि रेडी पार्दैछ यहाँनिर मेरो भाइले चाहिँ टक्कसँगले। यहाँ चाहिँ अँधेरो अँधेरो पनि भइरहेछ, खासै राम्रो देखि पनि रहेको छैन। यो अँधेरोमा भएर होला सानो सानो देखिरहेछ। त्यस पछाडि यहाँनिर बनाउनुको लागि चाहिँ हामीले सुरु गऱ्यौँ साथीहरू। यहाँनिर भाइले बनाइरहेछ, त्यसको प्वाख निकाल्दैछ नि त, त्यसको भुत्लाले चाहिँ यस्तो कान फिरिक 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 पार्न मजा आउँछ नि त साथीहरू। त्यो भएको कारणले चाहिँ त्यसले निकालेर राख्दैछ। त्यस पछाडि डराउँदैछ, त्यसको खुट्टाहरू पनि चलिरहेछ हल्का, मरेको रहेनछ क्या त्यो, मजाले त्यो दुःख पाउँदैछ। र पनि हामीले आगोमा डराइरहेछ यहाँनिर भाइले टक्कसँगले बनाइरहेछ। अनि त्यो चलिरहेछ चलिरहेछ, तर त्यसलाई जलाइरहेछौँ। अब राईको घरमा अब त्यो छ्याङको बट्टाहरू त भइहाल्छ नि होइन साथीहरू। यो माथितिर चाहिँ दाउराहरू राखेको हुन्छ साथीहरू हाम्रो चाहिँ। यहाँनिर चाहिँ आगो पनि बलिरहेछ दनदनी। अनि आगोको रापले म चाहिँ पसिना पसिना भइरहेछ। त्यस पछाडि फेरि मैले बनाइरहेको छु यहाँनिर। मलाई चाहिँ एकदमै बनाउनु रहर लाग्छ क्या साथीहरू, यस्तो कुखुराहरू भालेहरूलाई बनाउनुलाई चाहिँ मलाई लास्टै रहर लाग्छ कि, मजा आउँछ। त्यो भएको कारणले मैले यहाँनिर बनाइरहेको छु। यहाँ चाहिँ फेरि मैले सकि नसकी फोरिरहेको छु यो भालेलाई चाहिँ साथीहरू। मलाई चाहिँ लास्टै रहर लाग्छ क्या यस्तो बनाउन। अनि टक्क यसलाई चाहिँ काटकुट पारेर यहाँनिर भुट्ने कार्यक्रम चल्दैछ साथीहरू। अनि यसलाई चाहिँ उमालियो टक्कसँगले। लोकल भालेलाई त सुप लगाएरै त खाने हो नि होइन साथीहरू। अनि त्यस पछाडि यहाँनिर चाहिँ मैले चाहिँ खाना पस्केर, अब कोही मकैको भात नखानेलाई चामलको भात, चामलको भात नखानेलाई मकैको भात पस्केर म चाहिँ टक्क रेडी पार्दैछु। अनि यतातिर मम्मीले चाहिँ तरकारीहरू बाँड्दै हुनुहुन्छ साइडमा। अनि यतानिर खानु लागि रेडी भएर बसिरहेछन् साथीहरू। अब गाउँठाउँमा यस्तै हो, दुःख सुख खाइन्छ बसिन्छ होइन साथीहरू। अनि यहाँनिर हाम्रो बाबा पनि बसिराख्नु भएको छ खाना खानुको लागि रेडी भएर। सो साथीहरू यस्तै चलिरहेछ गाउँठाउँमा होइन।
भात पस्केर यहाँनिर बसिरहेको छु म चाहिँ गाइज। सो अब खाएको चाहिँ देखाउँदिनँ तपाईँहरूलाई। अब यस्तै गाइज होइन, गाउँठाउँमा भनेको यस्तै दुःख नै हुन्छ अलिकति।
उरे त्यो चार मात्र हो।
जस्तो जे भए पनि मेरो भिडियोलाई माया गरिदिनु होला। आजको भिडियो चाहिँ यहीँ नै रहनेछ, भोलिको भिडियोमा आउने नै छु गाइज। Bye bye.